प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सिधा कुरामा। उपस्थित छु खेम्बम। सिधा कुरा तपाईँ अहिले क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँको केन्द्रीय स्टुडियो बानेश्वरबाट, त्यसै गरी पूर्वमा मोरङ 11.3 मेगाहर्ज र पश्चिम पोखराबाट 93.8 मेगाहर्ज सारङ्गी एफएमबाट हामीलाई सुनिरहनु भएको छ र विश्वभर सुन्नका निम्ति www.cfmonair.com बाट पनि हामीलाई सुनिरहनु भएको छ र क्यापिटल एचडी टिभी मार्फत पनि हामी आउने गर्दछौँ भने हाम्रो पात्रोमा क्यापिटल एफएम 92.4 मेगाहर्ज तपाईँले सर्च गर्नुभयो भने हामीलाई सुन्न सक्नुहुन्छ। विशेष गरी कार्यक्रम सिधा कुरामा हामी समसामयिक राजनैतिक घटनाक्रम, सामाजिक, आर्थिक, सांस्कृतिक विषयहरूलाई जोड्ने गर्छौँ र सिधा प्रश्नको सिधा जवाफ लिने गर्छौँ र समसामयिक घटनाक्रमलाई माथि हामी बढी केन्द्रित हुने गर्छौँ। आजको बहसमा मैले विशेष गरी तराईका जिल्ला बारा र पर्सामा जुन अहिले पछिल्लो समय पहिला हामीले आँधी बेहरी भनिरहेको थियौँ र अहिले टोर्नाडोको यसको संज्ञा दिएको छ, जुन बारा र पर्सामा गएको टोर्नाडोले जनधनको क्षति भएको छ, करिब 28 जनाको मृत्यु भएको छ भने 6000 भन्दा बढी मान्छे प्रभावित भएका छन्। 600-700 भन्दा बढी मान्छेहरू चाहिँ अहिले अस्पतालका शैय्यामा उपचाररत रहेका छन्। अकल्पनीय र अप्रत्याशित यो हुन्डरीले गर्दाखेरि मानिसमा एक किसिमको त्रासदी सिर्जना भएको छ र जसरी राज्यले चाहिँ घाउमा मलम लगाउने प्रयत्न गरेको छ र त्यो प्रयत्न कतिको सान्दर्भिक बन्यो र चाहिँ त्यहाँका पीडितहरू, त्यहाँका आँधी पीडितहरूको इच्छा के छ, त्यहाँका आँधी पीडितहरू के भन्छन्, उनीहरूलाई पुनर्स्थापना कसरी गर्न सकिन्छ र राहत र उद्धारको कार्य चाहिँ कसरी सम्पन्न भयो, यावत विषयमा आज म कुराकानी गर्दैछु। र विशेष गरी जुन प्रलयकारी विनाशकारी हुन्डरी बारा र पर्सामा गयो, त्यसको पूर्वानुमान समेत मौसमविदहरूले गर्न सकेनन् र विभिन्न अन्तर्राष्ट्रिय मौसमविदहरूले पनि भन्ने हो भने यो सानो क्षेत्रमा र थोरै क्षेत्रमा जाने एक किसिमको यो हुन्डरीलाई पूर्वानुमान गर्न एकदमै गाह्रो हुने गर्छ र एकदमै सकस हुने गर्छ। र नेपालको हकमा भन्ने हो भने त्यसलाई मापन गर्ने खालको राडार अझैसम्म पनि विकसित हुन सकेको छैन, अझैसम्म पनि हामीले त्यसलाई भित्र्याउन सकिरहेको अवस्था छैन। यसले गर्दाखेरि जनतामा झन् एक किसिमको त्रास सिर्जना भएको छ। यी यावत विषयमा कुराकानी गर्छौँ र विशेष गरी राहत र उद्धारमा सक्रिय बनेर जसरी काठमाडौँबाट, राजधानीबाट अर्थात् देशका विभिन्न ठाउँबाट सो क्षेत्रमा अनुगमन र राहत लिएर विभिन्न व्यक्तिहरू पुग्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी, नेकपा, नेपाली कङ्ग्रेस लगायत राजपा, नयाँ शक्ति लगायत धेरै पार्टीहरू, विवेकशील साझा त्यहाँ पुग्नु भएको छ र त्यहाँका घाइतेहरूलाई उद्धार र राहतमा उहाँहरूले आफ्नो सक्रिय भूमिका खेल्नु भएको छ। यसै क्रममा विभिन्न पार्टीका भातृ सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू, युवा सङ्घहरू लगायत विभिन्न सङ्गठनहरू पनि त्यहाँ पुगेका छन् र उनीहरूले पनि उद्धार र राहतमा आफ्नो सक्रियता देखाएका छन्। तीमध्येका एकजना व्यक्तित्व मैले आज निम्त्याएको छु, अनेरास्वबियूका उपाध्यक्ष रश्मि आचार्य। उहाँले सोही क्षेत्रमा पुगेर उद्धार र राहतमा सक्रिय भूमिका खेल्नु भएको छ र त्यहाँबाट फर्किसकेपछि उहाँले लेखेको नियात्रा र चाहिँ सरकारलाई दिएको सुझाव, त्यहाँको व्यवस्थापन कसरी गर्न सकिन्छ, राहत आँधी पीडितहरूलाई चाहिँ कसरी व्यवस्थित पार्न सकिन्छ भनेर उहाँले लेखेको नियात्रा, यिनै विषयमा आज म छलफल गर्दैछु। रश्मिजी, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
हजुर, धन्यवाद।
बारा र पर्सामा करिब एक हप्ते बसाई सुखद नबनाऊ, विपदमा परेकालाई राहत र उद्धारका निम्ति त्यहाँसम्म पुग्नुभयो। तपाईँ लगायत तपाईँको टोली त्यहाँसम्म पुग्यो। तपाईँले लेखेको नियात्रा समेत पढ्यौँ हामीले।
हजुर,
साँच्चै यहाँले भने जस्तै त्यहाँको अवस्था, त्यहाँको दुरावस्था नै थियो योभन्दा अगाडि?
अघि तपाईँले यो प्रसङ्गमा पनि भनेको कुरा मैले सुने। सम्भवतः नेपालमा पहिलो पटक यस्तो विस्मयकारी हावाहुरी आयो, जसले हामीले त्यहाँ गएर देख्दाखेरि देख्यौँ पक्की घरका छतहरू समेत पल्टाइदिएको छ, उडाइदिएको छ, गुड्दै गरेका गाडीहरू पल्टाइदिएको छ, पोलहरू भाँचेको छ र त्यो हुरीले, हावाहुन्डरीले जेलाई छोयो त्यसलाई ध्वस्त बनाएको छ। भनेपछि तपाईँले अघि नाम पनि दिनुभयो टोर्नाडो यो नेपालमा आएको भनेर, भनेको त्यसले अकल्पनीय क्षति, भनेको हावाहुरीले यस्तो क्षति पनि गर्ला भनेर कल्पना नगरेको खालको क्षति छ। अब क्षतिको कुरा त अब त्यहाँ धेरै घरबार बिन भएका छन्, बस्ने बास छैन, खाने घाँस छैन, अब सुत्ने कपास छैन भनेको यस्तो असाध्यै ठुलो पीडा त्यहाँ छ। यद्यपि त्यो पीडालाई कसरी चाहिँ कम गर्न सकिन्छ भनेर विभिन्न खालका सङ्घ संस्थाहरू जस्तो राजनीतिक पार्टी, विभिन्न संस्थाहरू त्यहाँ राहत लिएर पुगेको अवस्था छ। यद्यपि त्यो राहतलाई अझ व्यवस्थित हिसाबले जसरी बाँड्न सकिन्थ्यो, मैले त्यहाँ पनि उल्लेख गरेको छु, त्यो अझै पनि त्यो व्यवस्थित वितरण चाहिँ हुन नसकेको देखिन्थ्यो। भनेको जहाँ अलि मान्छेहरूको अलिक धेरै सम्पर्क छ त्यहाँ धेरै राहत पुग्ने, जहाँ अलि सजिलो गरी जान सकिन्छ त्यहाँ अलि राहत पुग्ने, तर अलि सजिलो गरी जान नसकिने, सम्पर्क गर्ने कम मान्छेहरू भएको ठाउँमा चाहिँ राहत कम पुगेको यस्ता अवस्थाहरू पनि पर्याप्त देख्न सकिन्थ्यो। जे होस्, यो अहिलेको यो विपद जुन आइरहेको यसको अब मैले त्यहाँ पनि लेखेको छु, जुन पूर्वानुमान गर्नुपर्थ्यो हामी त त्यसमा फेल खायौँ। अब यो पूर्वानुमान पनि अब अघि तपाईँले भने जस्तै अब त्यो खालको चाहिँ हुरीको पूर्वानुमान गर्न सक्ने नसक्ने, अब विश्वमा अरू चाहिँ विकसित खालका प्रविधिहरू भएका ठाउँहरूमा कहीँ कहीँ गरेको पनि देखिन्छ, त्यहाँका स्टडीहरूले त्यो देखाउँछ। हाम्रो पनि यो के हो त भन्ने कुरा स्टडी हुन अझै बाँकी छ। त्यसकारण त्यहाँ पुगिसके पछाडि कस्तो फिल भयो भने हामी एकदम जानै पर्ने, त्यो मलमपट्टि लगाउनु पर्ने, उही जस्तो तराईमा हुरी चल्दा पहाडले छेक्नुपर्छ भन्ने एउटा गीत छ नि, त्यो गीतको भावना अनुसार खासमा हामीले आम नेपाली सबैले अब त्यहाँ परेको पीडामा मलमपट्टि लगाउनका निम्ति पुग्नुपर्ने अवस्था थियो, हामी पुग्यौँ र फर्किएका छौँ।
तपाईँले हेल्प डेस्क नै त्यहाँ सञ्चालित गर्नुभयो, तपाईँहरूले एकीकृत अर्थात् राहत वितरणमा एकद्वार प्रणालीको सिस्टम चाहिँ बसाल्नुभयो तपाईँहरू मिलेर।
यसले धेरै लेसन दिएको छ। अब हामी पुगिसके पछाडि हामीले लगेको राहत पनि यो व्यवस्थित हिसाबले जाओस्, एकै ठाउँमा नपुगोस् भनेर चाहिँ हामीले भरबलियामा हाम्रो केन्द्र स्थापना गऱ्यौँ। हाम्रो दुई सचिवालय केन्द्रीय सचिव अनेरास्वबियू र अनेरास्वबियू क्रान्तिकारीका उहाँहरूको नेतृत्वमा चाहिँ सचिवालय बनाइसके पछाडि कहाँ कहाँ कसरी राहत वितरण गर्न सकिन्छ भनेर त्यहाँको स्थानीय प्रतिनिधिहरूसँग, गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्षहरूसँग समन्वय गरिकन र स्थानीय जिल्ला प्रशासनसँग समन्वय गरिकन हामीले पनि वितरण गऱ्यौँ। यद्यपि हामी पुगिसके पछाडि त्यहाँको सिडिओ र अरू चाहिँ स्थानीय व्यक्तित्वहरूलाई यो राहतलाई एकीकृत गरौँ, एकद्वार प्रणालीबाट गरौँ भनेर हामीले पनि प्रेसर गऱ्यौँ। पछि उहाँहरूले बैठक गर्नुभयो, पछि अलिकति व्यवस्थित भयो, त्यो त्यस्तो देखिन्थ्यो त्यहाँ।
स्मरण गर्नुहोस् न, के चाहन्छन् त्यहाँका बासिन्दा, के भन्छन्? उनीहरू एकदमै पीडित छन्, नचाहेको के अरे नसोचेको अकल्पनीय अप्रत्याशित हुन्डरीले जसरी चाहिँ क्षणभरमै मिनेटमै घरबार विहीन बनायो, आफन्तहरू गुमाउनुको पीडा एकातिर थियो, त्यहाँको आवाज चाहिँ के थियो आचार्यजी, अलिकति प्रश्न पार्नुहोस्।
अब मूलत त्यहाँको व्यक्तिहरूको पीडामा रहेकाहरूको मूल कुरा त के हुन्छ भने त्यहाँको घाउमा छिटो मलमपट्टि लागोस् भन्ने मूल कुरा नै हुन्छ। भनेको बस्ने ओत छैन, के अरे बर्खा सुरु हुन लागिसक्यो, बस्ने बास छैन। अब त्यसलाई अहिले भर्खर सेना, अब पुलिस, इभन स्वयंसेवकको रूपमा हामीले समेत सरसफाइमा खटेर त्यहाँ टहराहरू त बनेको छ, त्यो अस्थायी टहराहरू बनेको छ। अब छिटोभन्दा छिटो हामीले त्यो अस्थायी टहरालाई थायी बसोबासको रूपमा रूपान्तरण गर्नुपर्छ, किनभने बर्खाको पानी त्यो अस्थायी टहराहरूले झेल्न सक्दैन। अर्को त्यहाँ खानेकुराको चाहिँ अभाव छ भन्न खोजेको, केही राहत सामग्री त पुगेको छ, चामल पुगेको छ, दाल पुगेको छ, ती पर्याप्त पनि पुगेका छन्, तर पकाएर खानेकुरा चाहिँ भाँडाकुँडाहरूको अभाव छैन। हामीलाई पनि त्यो अनुमान भएन, नत्र हामीले पनि त्यसरी लिएर जान्थ्यौँ। हामी अहिले काठमाडौँ फर्किसके पछाडि देशभरका अरू साथीहरूलाई पनि थप भनेका छौँ, अलिकति भाँडाहरू कलेक्सन गर्नुहोस्, पकाउने साधनहरूको चाहिँ जो गरौँ र फेरि त्यसपछि पठाउन सकिने मेकानिजमबाट पठाउँ। मैले जोड्न खोजेको कुरा के हो भने अब त्यो बिचमा सामूहिक मेस त चल्यो, तर अस्ति फेरि आगो हावाहरूले सामूहिक मेस बन्द गर्नुपर्ने अवस्थामा पुग्यो र सामूहिक मेस बन्द हुँदाखेरि खानेकुराको चाहिँ असाध्यै ठुलो अभाव छ। अर्को हामीले देखेको पाटो के छ भने भर्खर एसईको परीक्षा जुन प्रदेश नम्बर 2 मा चलिरहेको थियो, त्यो रोकिएको पनि थियो। त्यो रोकिएको परीक्षा 22 गतेबाट थियो। त्यहाँका हुरी प्रभावित क्षेत्रका विद्यार्थीहरूसँग पढ्ने किताब छैन, त्यहाँ बिजुली छैन, भनेको चाहिँ उज्यालो छैन, कापी छैन, केही पनि छैन भनेको यस्तो पीडामा हुनुहुन्थ्यो। हामीले कति सकिन्छ हामीले त्यो त सहयोग गऱ्यौँ भनेको। त्यस्तै गरी बालबालिकाहरूको निम्ति पढ्ने स्कुल छैन, पढ्ने किताबहरू छैनन्, लगाउने कपडाहरू छैनन्। त्यसकारण भनेको यस्ता यस्ता खालका भनेको मानव जीवनका लागि, विद्यार्थीका जीवनका लागि, जिउनका लागि, खानका लागि चाहिने निडेड कुराहरूको पनि अहिले अभाव देखिन्छ। त्यसलाई अलिक व्यवस्थित हिसाबले हामीले चाहिँ परिपूर्ति गर्नुपर्ने अवस्था देखिन्छ।
सुत्केरीहरूलाई पनि समेत निकै गाह्रो अवस्था थियो भन्ने चाहिँ सुनियो विभिन्न मिडिया मार्फत।
हजुर
सुत्केरी महिलाहरूलाई अझै गाह्रो थियो त्यहाँको अवस्था भन्ने सुनियो।
हो, भनेको त्यही खानेकुरा जुन अब चाउचाउ मात्रै खाएर बसेको दृश्यहरू देखिन्थ्यो। हामी पनि त्यहाँ पालमुनि गएर त्यो टेन्टमुनि गएर हेर्दाखेरि सानो बच्चा छ 1-1.5 महिनाको, आमाले खाइरहेको के देखिन्थ्यो भने चाउचाउ खाइरहेको त्यस्ता खालको देखिन्थ्यो। मैले यहाँ जोड्न खोजेको कुरा के छ भने हामीले अब यस्तो विपदको बेलामा एउटा सिस्टमबाट त्यहाँ राहत पुग्ने खालको चाहिँ एउटा मेकानिजम बनाउन जरुरी छ। हामीले त पटक पटक बेहोऱ्यौँ यस्तो। नेपालमा त एउटा विपद आउँछ, त्यसको पीडा खप्दै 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 बिस्तारै खाटो बस्ने अवस्थामा पुगेको बेला फेरि अर्को विपदको सामना गर्नुपर्छ। त्यस कारणले यस्ता निरन्तर आइरहने यस्ता महाविपत्तिहरूको सामना गर्नका लागि हामीले एउटा स्थायी संरचना, मैले त्यो मेरो आर्टिकलमा पनि लेखेको छु। अब विपद आइसक्यो, विपद आइसके पछाडि बैठक बसेर अनि परिचालन हुने त्यस्तो खालको विपद संरचना हाम्रा निम्ति चाहिएको होइन। भनेको पहिला नै अलरेडी नै हरेक ठाउँ
तपाईँले भने जस्तो विपद बाजा बजाएर आउँदैन, ध्रुव सत्य कुरा पनि हो, यसलाई हामीले सबैले अङ्गीकार गरेका छौँ। तर विपदबाट बच्न गरिने पूर्व तयारी कतिको देखियो त्यहाँको जिल्लामा? तपाईँ त अलिकति लामो समय पनि बस्नुभयो त्यहाँ।
हो होइन, त्यहाँ मात्रै होइन, हामीले नेपालको समग्र कन्टेक्स्टको कुरा गर्दाखेरि यो त बाराको घटना हाम्रा निम्ति लेसन हो, भयङ्कर ठुलो लेसन हो। 72को चाहिँ महाभूकम्प पनि हाम्रा निम्ति लेसन थियो, हामीले धेरै सिकेको चाहिँ पाइएन। अब हामीले के सिक्नबाट कन्जुसाइ गर्नु हुँदैन भने हामीले पहिलो कुरा जोखिम, हाम्रा महाविपत्तिका प्रकारहरूमध्ये 44वटा प्रकारहरू छन्। नेपालमा पनि ती साना ठुला गरी चाहिँ अब विभिन्न प्रकारका महाविपत्तिको हामीले सामना गरिराख्नु परेको छ। यो कसरी आउँछ र यसलाई कसरी रोक्न सकिन्छ भन्ने जोखिम न्यूनीकरणका पाटाहरूमा हामीले ध्यान दिनुपर्ने, जस्तो संरचना बनाउने कुरामा ध्यान दिनुपर्ने छ। त्यस्तै गरी अगाडि चाहिँ का अरू धेरै पाटाहरू हुन्छन् नि, ती पाटाहरूमा ध्यान दिनुपर्ने छ र तत्काल उद्धारमा जानका निम्ति प्रत्येक गाउँपालिका स्तरमा पनि न्यूनतम 100 जनाको भनेर मैले त्यहाँ मेरो आर्टिकलमा उल्लेख गरेको छु। 100 जनाको जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन टिम भनेको त्यसले चाहिँ तत्काल काम जाओस्। जस्तो मैले कम्प्युटरको स्विच अन गर्ने बित्तिकै जसरी चाहिँ सिस्टम रन हुन्छ त्यसरी नै त्यो विपद आयो, महाविपत्ति आयो अथवा यस्तो प्राकृतिक प्रकोप भयो भने त्यो टिम तत्काल उद्धारमा जाओस्। यस्ता खालका टिमहरू, फेरि त्यो टिम बनाएर मात्रै नै भएन, तालिम प्राप्त टिम चाहियो, औजारयुक्त टिम चाहियो। अब कतिपय खालका विशेष प्रकृतिका महाविपत्तिहरू हुन्छन्, त्यसका निम्ति प्रदेश स्तरमा विशेष प्रकृतिका महाविपत्तिको टिम बनाउने, गाउँपालिका स्तरमा कमन खालका टिमहरू बनाउने र ती तत्काल परिचालित हुन्। र अर्को चाहिँ यो यसको विपदको सन्दर्भमा र राहतलाई व्यवस्थित गर्ने सन्दर्भमा पनि जस्तो कस्तो देखिन्छ भने हामी पनि पुग्यौँ, हामीले आफ्नो पनि समीक्षा गऱ्यौँ कि हामी पुग्यौँ, हामीले पनि धेरै पनि सङ्गठनको धेरै पनि खर्च भयो, हामी जस्तो गरी धेरै पुग्नु भएको छ। त्यहाँ कस्तो स्वरूपमा दृश्य देखिन्छ, एउटा गाडीमा जस्तो अनि छतमा 10 पोका चाउचाउ हाल्यो, 10 जना चाहिँ मान्छे बसेर गयो, त्यो 10 पोका चाउचाउको मूल्य र ती जाने मान्छेहरूको मूल्य जोड्दाखेरि जाने मान्छेहरूको आवत जावत बसाइ त्यो सबैको एज अ टोटल खर्च जोड्दाखेरि कति गुणा बढी
म यहाँ जोड्दै थिएँ, तपाईँले भन्नुभएको थियो कि यहाँले लेख्नु भएकोमा चाउचाउ र केराको कोसा बाँडेर सेल्फी अराजक थियो, पीडा कम गर्नुभन्दा पनि पीडाले नछोएको संवेदनहीन भावको झल्को दिने खालका दृश्यहरू पनि बग्रेल्ती देखिए।
हो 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 मैले यहाँ जोड्दै होइन, हामीले त व्यवस्थित हिसाबले वितरण गऱ्यौँ।
यहाँ यसलाई कसरी व्यवस्थापन गर्नुभयो पछि? के व्यवस्थापन भयो तपाईँको तहबाट?
हामी जस्तो पुरैनिया भन्ने बस्तीमा जाँदा अनि अर्को त्यो चैनपुर भन्ने बस्तीमा जाँदा बाटोमा कस्तो दृश्य देखिन्थ्यो भने अब एउटा स्कर्पियो गाडीको भित्र स्वयंसेवकको टी सर्ट लगाएका 10-12 जना बस्नु भएको छ, एकजना चाहिँ माथि छतमा हुनुहुन्छ, माथिबाट चाउचाउको प्याकेट फाल्दै हुनुहुन्थ्यो र सडकमा रहेको चाहिँ पेटीमा त्यहाँ चाहिँ त्यो नाली थियो, त्यो चाउचाउ लिन खोज्दाखेरि बच्चाहरू नालीमा परेका थिए। भनेको यस्ता खालका दृश्यहरू पनि हामीले चाहिँ देख्नु पर्यो। भनेको मैले जोड्न खोजेको कुरा कहाँनिर हो भने यस्तो राहत वितरणलाई व्यवस्थित गर्नका लागि राहत जुन सामग्री लिएर गइन्छ त्यो सामग्रीलाई स्थानीय प्रशासनसँग कोअर्डिनेसन गरेर वितरण गर्ने एक। अर्को यो जुन मैले अघि पनि जोड्दै थिएँ, राहतको नाममा अत्याधिक हो होइन
राहतका नाममा संवेदनहीन भाव झल्किने खालका क्रियाकलाप त्यो उसमा स्पोर्टमा गर्न पाइएन यहाँको भ्यू।
पाइएन एक, त्यसलाई नियन्त्रण गर्न पर्यो। दोस्रो मैले जोड्न खोजेको कुरा कहाँनिर छ भने अहिले राहतको नाममा जति खर्च भएको छ नि विभिन्न सङ्घ संस्थाहरूका, ती सबै रकमलाई जाँदा आउँदा बस्दाका सबै रकमलाई एक ठाउँमा चाहिँ कोषमा हाल्ने हो भने सम्भवतः त्यहाँको पुनर्निर्माणको आधा रकम यी विभिन्न सङ्घ संस्था र विभिन्न व्यक्तिहरू जाँदाखेरि खर्च भएको छ नि, त्यति रकम जम्मा हुन्छ। भनेको त्यहाँ आधा घर निर्माण गर्ने पैसा त्यो त्यसरी जाँदा आउँदा बस्दा खाँदा र राहतको नाममा चाहिँ हामी खर्च भएको छ। त्यो मैले गरे पनि, अर्को संस्थाले गरे पनि, अर्को संस्थाले गरे पनि हामी सबैको खर्च त गयो नि त। त्यसकारण यसलाई एकद्वारबाट गर्ने, एउटा कोष बनाउने, त्यो कोषबाट फेरि मैले त्यसमा लेखेको छु कोष जम्मा गर्ने, राख्ने, अनि त्यस पछाडि सम्बन्धित ठाउँको जनताले राहत नपाउने, अनि उनीहरूको पुनर्निर्माणको काम नहुने होइन। त्यहाँ 24 घन्टाभित्र खानेकुराको व्यवस्थापन गर्ने मेकानिजम बनाउने, 3 दिनभित्र अस्थायी बसोबासको व्यवस्था गर्ने मेकानिजम बनाउने र 3 महिनादेखि 6 महिनाको बिचमा स्थायी खालको चाहिँ संरचनाहरू बनाउने, यस्तो फास्ट ट्र्याकबाट काम गर्ने। विपदको बेलामा अरू पहिला पहिलाको जस्तो सिस्टम कुरेर सबै प्रक्रिया पुरा गरेर होइन, एउटा यस्तो इमर्जेन्सी ढोका खोल्नु पर्यो, त्यसबाट चाहिँ निर्माणका कामहरू, पुनर्निर्माणका कामहरू फास्ट ट्र्याक हुने गरी गर्न सकियो भने साँच्चै यस्ता खालका विपदहरूबाट पाठ सिकेको र त्यहाँका जनताहरूलाई राहत दिने काम गर्न सकिन्छ। यहाँ त्यहाँ पुगिसके पछाडि मलाई यस्तो खालको फिल भयो।
तपाईँ एउटा विद्यार्थी नेता, भोलि देशको जिम्मेवारीमा आउनुहोला। तपाईँकै पार्टीको दुई तिहाईको सरकार सत्तासीन भएकै बेला त्यहाँको राहत र पुनर्निर्माणमा तपाईँको सुझाव चाहिँ के रहन्छ? कसरी चाहिँ अगाडि बढ्नुपर्छ केन्द्र सरकार पनि?
मैले अघि नै भनिसकेँ, एउटा मेकानिजम बनाऊ। त्यो मेकानिजम भनेको चाहिँ यस्तो खालको यो प्राकृतिक विपत्ति त अब पहिला त्यो सङ्केत गरेर त आउँदैन, यद्यपि अलिअलि पूर्वानुमान गर्न सकिन्छ। पूर्वानुमान गर्न सक्ने खालका विभिन्न प्रविधिहरूलाई भित्र्याउँ, एक विकास गरौँ, पहिलो नम्बर कुरा।
प्रणालीहरूको विकास गरौँ।
दोस्रो नम्बर कुरा, आउनु त आइसक्यो, आइसके पछाडि त्यसकोबाट धेरै जनताहरू बढी समयसम्म पीडामा पर्न नपरोस्, पीडा छिटोभन्दा छिटो कम गर्नका निम्ति, उद्धारको निम्ति ऱ्यापिडली काम गर्ने संरचना बनाऊ। अर्को भनेको पुनर्निर्माण। पुनर्निर्माणको लागि फास्ट ट्र्याकबाट पुनर्निर्माण गर्ने कुराको चाहिँ डेभलप गरौँ। यसो गर्न सकियो भने यस्ता यस्ता पीडाहरूबाट जनताहरूलाई अलिक छिटो रिलिफ दिन सकिन्छ र साँच्चै गभर्मेन्ट भएको फिल हुन्छ, साँच्चै संरचनाहरू भएको फिल हुन्छ। यद्यपि अहिलेको गभर्मेन्टले एउटा राम्रो निर्णय गर्यो, के राम्रो निर्णय गर्यो भने बर्खा अगावै सबैलाई घर बनाउने, स्थायी संरचना बनाउने जुन निर्णय गर्यो, सेनालाई दियो। अब फास्ट ट्र्याक गर्नका लागि योभन्दा अर्को विकल्प छैन अहिलेको कन्टेस्टमा, त्यो सही छ। तर सधैँ सधैँ यसरी नै अब जस्तो राज्यको चाहिँ एउटा अङ्गलाई अब यो त्यहाँ हिसाब त्यहाँ आफ्नो चाहिँ पर्फर्मेन्स बेसबाट काम गर्नुपर्ने एउटा अङ्गलाई यसरी नै निर्माणमा सधैँ धकेलियो भने त फेरि यसले राम्रो सिस्टम त डेभलप गर्दैन। त्यसको जिम्मा लिने, त्यसको त्यो पुनर्निर्माणको काम गर्ने, फास्ट ट्र्याकबाट काम गर्ने छुट्टै मेकानिजम बनाऊ। यो खालको चाहिँ सुझाव हामी अब एउटा विद्यार्थीको नाताले, एउटा सचेत युवाको नाताले म दिन चाहन्छु।
प्रसङ्ग बदलौँ। अब यी प्रसङ्ग बारम्बार आइरहेका हुन्छन्। हामीले बारा र पर्साको बारेमा समीक्षा गऱ्यौँ, यहाँले लेख्नु भएको नियात्रामा आधारित रहेर कुराकानी गऱ्यौँ।
हजुर,
विशेष गरी अकल्पनीय र अप्रत्याशित त्यहाँको हुन्डरी एकदमै सबैलाई त्रासदी दिने खालको नै थियो र चाहिँ उहाँहरूको पुनर्स्थापना होस् र उद्धार राहतको कार्य र राहत वितरण व्यवस्थित तरिकाले होस्, यो कामना गरौँ।
हो
र जस्तो अब यो नेपाल कम्युनिस्ट पार्टी नेकपा करिब करिब 11 महिना भयो एकताको चरणमा गएको र विभिन्न कालखण्डमा विभिन्न अवरोधहरू पनि आए, बाधा व्यवधानहरू पनि आए र यसलाई छिचोल्दै पार्टी नेतृत्वले एकीकरणको कार्य आफ्नो तवरले अगाडि बढाइरहेको होला।
हो, हजुर, हो हो।
तपाईँहरूका विद्यार्थी सङ्गठनहरू अर्थात् युवा सङ्गठन लगायतका धेरै सङ्गठनहरूको एकता प्रक्रिया अझै पनि ओझेलमा परेको छ। मैले बारम्बार यो सोधिरहेको हुन्छु। योभन्दा अघिल्लो एपिसोड श्रृङ्खलामा पनि मैले यो विषयमा कुराकानी गरेको थिएँ। केही पछिल्लो समय केही प्रगति भएको छ एकता प्रक्रियामा? केही नेतृत्वबाट त्यस्तो कुनै आश्वासन अर्थात् तपाईँलाई कुनै निर्देशन त्यस्तो केही आएको छ?
अब उयो सार्वजनिक मिडियाबाट थाहा पाउने कुरा हो। अब पार्टी अध्यक्ष र सम्माननीय प्रधानमन्त्रीज्यूले वैशाख 10 गतेभित्र पार्टी एकताको निम्ति सरप्राइज एकता हुन्छ अब भनेर भन्नुभएकोमा अब जसको जिम्मा छ, जोसँग अहिले महत्त्वपूर्ण चाहिँ जिम्मेवारी छ र जो त्यसमा इन्भल्भ हुनुहुन्छ, जसले टुङ्ग्याउँदै हुनुहुन्छ उहाँले नै बोल्या हुनाले अब त्यतिन्जेलसम्म टुङ्गिएला भनेर अपेक्षा गरेर हामी पनि सबै बसिरहेछौँ। सिङ्गो देशभरिको पार्टी पङ्क्ति बसिरहेछ, 8 लाख सदस्यहरू बसिरहेछन्। अहिले चाहिँ केन्द्रीय कमिटीमा भइरहेका तर जिम्मेवारी नपाइरहेका केन्द्रीय सदस्यहरू पनि बसिराख्नु भयो होला। त्यही कुरा अब यही सञ्चार मिडिया मार्फत र के के प्रोग्रामहरूमा जाँदा उहाँहरूको अभिव्यक्ति मार्फत थाहा पाउने कुरा हो।
भनेपछि अबको एकता चाहिँ सकभर चाँडै होला भन्ने यहाँको आकलन, विश्वास।
आशा आशा छ, अनुमान छ, त्योभन्दा बाहेक अरू भन्न सक्ने अवस्था केही छैन।
आज प्रधानमन्त्री केपी ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल, रक्षा मन्त्री ईश्वर पोखरेल लगायतका नेताहरूलाई बालुवाटार बोलाउनु भएको छ, त्यहाँबाट केही निष्कर्ष निस्केला?
निस्केला। अब यो निष्कर्ष निस्कन त ढिलो भएको छ, मैले पनि धेरै ठाउँमा लेखेको छु। यो एउटा विधि बनाएर विधिबाट जो मान्छे आउँछ त्यही मान्छेलाई अहिले जिम्मेवारी दिएर यसलाई आज कमिटी मानेर अनि तत्त ठाउँको अधिवेशनबाट प्रतिस्पर्धाका आधारमा नेतृत्व आउने बाटो खुल्ला गर्नुपर्ने ठाउँमा अब यो विधि नबनाइकन लिस्टो लिएर लिस्टोको अगाडि चाहिँ राइट र रङ गरेर यस्तो तरिकाले त यो एकताको महासागर त तर्न सम्भवै छैन।
हो, तपाईँको भनाइलाई नै मैले उद्धृत गर्दै भने यो विभिन्न चरणमा बनाएका यी एकता कार्यदलहरू पनि आउने जाने आउने जाने विघटित हुने यो प्रक्रिया चल्यो नि आचार्यजी, यो चाहिँ यो कारण चाहिँ के हो खास?
यो जे मैले अघि भने नि, एउटा विधि बनाएर विधिबाट आउने सोल्युसन नै आजको सोल्युसन हो भन्ने ठाउँमा जानै पर्थ्यो। अब जिल्ला स्तरमा कार्यदल बने, तिनले एक खालको सिफारिस गरे, तिनलाई पनि नमान्ने। प्रदेश स्तरमा कार्यदल बने, तिनले एक खालको सिफारिस गरे, त्यो पनि नमान्ने। अनि फेरि चाहिँ केन्द्रीय स्तरमा पार्टीको स्थायी कमिटीले बनायो कार्यदल, अनि त्यसलाई पनि अब सुनिन्छ, काम गर्न दिएन, अब सुनिन्छ होइन उहाँहरूले काम फेरि पुरानो टुङ्गेको कुरामा हात हाल्नुभयो। अब यो खास चुरो कुरा के हो उहाँहरूलाई नै थाहा होला। तर कार्यदल बनाउने, तर कार्यदललाई काम पनि गर्न नदिने, कार्यदल बनाउने, आएका रिपोर्टहरू पनि नमान्ने, यस्तो तरिकाले पार्टी चलाउन खोज्ने कुरा चाहिँ अब नेताहरू त फेरि यत्रो अनुभव प्राप्त, अब यो एउटा ऐतिहासिक अवसर पाएका नेताहरू हुनुहुन्छ, उहाँहरूलाई अब हामी एउटा विद्यार्थी अर्गनाइजेसनमा युवा भएको ए तिमीहरूले भन्ने भन्ने जस्तो पनि लाग्न सक्छ। तर अहिले हामीले जो सङ्गठनको सन्दर्भमा अब पुर्याउन नसकेको ध्यान के हो भने विधि बनाएर विधिबाट आउने सोल्युसनलाई मान्ने कुरामा चाहिँ हामीले ध्यान जुन पुर्याउन सकेनौँ त्यो नै गम्भीर भुल हो होइन। अब यसमा चाहिँ
कि त हामीले विधि बनाउनै जानेनौँ, बनाइसकेपछि त्यहाँबाट आएको परिणामलाई हामीले स्वीकार्नुपर्छ।
विधि होइन, विधि बनाउने विधि छ नि, होइन विधि छ नि। अब हाम्रो त सङ्गठन सञ्चालनको पद्धति भनेर लेनिनवादी सङ्गठन पद्धति भन्छ। हाम्रा विभिन्न खालका चाहिँ मापदण्डहरू बनिसके पछाडि त्यो मापदण्डलाई लागू गर्ने भन्ने कुरा हाम्रो विगतदेखिको प्र्याक्टिस हो। अझ नेकपा एमाले भित्रको कुरा गर्नुहुन्छ भने त एउटा चाहिँ साङ्गठनिक संरचना, बलियो साङ्गठनिक संरचना थियो। मान्छेले चाहिँ विधिबाट आउँदाखेरि म आउँदा नि तयार र नबन्दा नि तयार भनेर स्वीकार्न सक्ने एउटा मात्रै सूत्र भनेको विधि हो। अब अहिले त कस्तो भयो, देशभरिका चाहिँ गाउँ, नगर, जिल्ला, प्रदेश यी ठाउँहरूमा केन्द्र, त्यहाँ अधिवेशनहरू मार्फत विचार निर्माण हुन्थे। विचार मात्रै होइन, त्यहाँ कमिटी पनि निर्माण हुन्थे, लोकतान्त्रिक तरिकाबाट कमिटी बन्थे। ती सबै कुरा हुँदा हुँदा सबै केन्द्रीकरण हुँदा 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 दुई पार्टीका दुईवटा अध्यक्षको ठाउँमा आइपुग्यो। हेर्नुहोस्, हिजो तलका हरेक कमिटीले गर्ने फैसला अब आज दुईजनाले गरेर गर्नुपर्ने भयो, दुईजनामा केन्द्रीकरण भयो।
दुईजनाको हातमा पर्यो।
हेर्नुहोस्, त्यसकारण हिजो कार्यकर्ताको परीक्षा थियो, आज त अब घुमाउरो पाराले नेताहरूको परीक्षा हुने ठाउँ पुगिसक्यो। हेर्नुहोस्, हिजो कार्यकर्ताले गर्ने फैसला आम जनताले चाहिँ के अरे आम पार्टीले एक्सेप्ट गर्थ्यो। अब अहिले अब दुईटा नेतृत्व बसेर गर्ने फैसला कस्तो आउला, उहाँहरू पनि अग्नि परीक्षा जस्तोमा देखिनुहुन्छ। भनेको हिजोको र आजकोमा चाहिँ कुन कुरा ठिक होला भन्ने खालको यस्तो दाज्नुपर्ने ठाउँमा परिस्थिति पुगेको छ। यद्यपि नेताहरूले विवेकपूर्ण हिसाबले अहिलेको आवश्यकतालाई सम्बोधन गरेर ढिलै भए पनि उत्कृष्ट नतिजा दिनुहुन्छ भन्ने अपेक्षामा चाहिँ हामी छौँ।
अन्तिमतिर छौँ आचार्यजी हामी। अन्तमा विद्यार्थी सङ्गठनको एकताको विषयलाई पनि मैले थोरै कोट्याएँ। यहाँहरू बिचको एकता प्रक्रियामा त्यस्तो कुनै किसिमको विवाद आउने, कुनै किसिमको अप्ठ्यारो स्थिति आउने, मर्ज हुँदाखेरि कुनै त्यस्तो गाह्रो हुने स्थिति त छैन नि? सहज तरिकाले चाहिँ एकीकरण प्रक्रिया टुङ्ग्याउनुहुन्छ यहाँहरूले।
अब यसलाई सहज नै लिनुपर्छ एक, किनभने हामी एउटा ऐतिहासिक एकता आवश्यकताको कारणले पार्टी एकतामा पुग्यौँ। त्यस पछाडि पार्टी एकता भइसकेपछि अब जनसङ्गठनहरूको मर्ज गर्ने ठाउँमा पुगेका छौँ। यसलाई एउटा अवसर र सहज रूपमै लिनुपर्छ पहिलो कुरा। दोस्रो, पार्टीहरूको बिचमा भनेको अहिलेको पार्टी नेकपा र पुराना दुईटा पार्टीहरूको बिचमा जनसङ्गठनहरू कसरी एकीकृत गर्ने, अब भागबन्डा नै गर्ने हो भने पनि कुन जनसङ्गठन कता पर्ने भन्ने कुरामा पनि अझसम्म पनि डिक्लेयर कुरा भएको जस्तो मलाई लाग्दैन। मेरो सूचना, मैले पाएको जानकारी त्यस्तो देखिँदैन। अब यो छिटो गर्नुपर्छ। झन् यो जनसङ्गठन भनेका त वास्तवमा जनताका बिचमा, समुदायहरूका बिचमा विचारहरू पुर्याउने र त्यहाँका विचारहरूलाई ल्याउने, यो त पुलका चाहिँ पुल रूपी अर्गनाइजेसनहरू हुन्, अथवा एक प्रकारले भन्दाखेरि स्ट्रेन्थलाई तल चाहिँ लैजाने, विचारलाई पर लैजाने अर्गनाइजेसनहरू हुन् अथवा जनताको कुरा माथि ल्याउने अर्गनाइजेसनहरू हुन्। अब यी अर्गनाइजेसनहरूलाई यति समयसम्म निष्क्रिय राख्दाखेरि अब यसले त सुखद परिणाम दिएको छैन। मैले जोड्न चाहेको पाटो के छ भने नेताहरूको बिचमा अथवा बनेका कार्यदल जिम्मेवारी पाएका नेताहरूको हो एक क्लियर भए जस्तो लाग्दैन।
भागबण्डामा पनि क्लियर भएको जस्तो लाग्दैन।
भइसके पछाडि त्यहाँभित्र लिडरसिप बन्ने कुराको सन्दर्भमा त स्वाभाविकले धेरै साथीहरूको आकाङ्क्षा छ, किनभने हाम्रा पनि अधिवेशन गर्ने समय टरेर गए। हिजो सेकेन्ड ऱ्याङ्कमा रहेका लिडरहरू फर्स्ट लिडरसिप बन्नका निम्ति इच्छुक हुने कुरा स्वाभाविक छ। अरू साथीहरू पनि फेरि अब टाइममा अधिवेशन भएको भए त मैले पनि लिडरसिप गर्न पाउँथेँ भनेर त्यो दावा गर्ने कुरा पनि स्वाभाविक छ। यी सबै कुराको बिचबाट सबैभन्दा उपयुक्त के हो त भनेको विवादरहित खालको सोल्युसन के हो त, त्यो खालको विधिबाट चाहिँ सोल्युसन निकाल्ने कुरामा हामीलाई जिम्मा दिने हो भने त हामी निकाल्छौँ जस्तो लाग्छ। फेरि अब नेताहरूले चाहिँ त्यो त्यही विधिबाट चाहिँ सोल्युसन छिटो निकाल्नुहुन्छ जस्तो लाग्छ, त्यही अपेक्षा गरेका छौँ हामीले।
समयसम्मका लागि यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम सिधा कुरामा रश्मि आचार्यजी,
हस्, धन्यवाद अवसरको लागि।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो अनेरास्ववियुका केन्द्रीय उपाध्यक्ष रश्मि आचार्य। विशेष गरी आज हामीले बारा र पर्सामा गएको जसरी टोर्नाडो नाम दिएको छ, बारा पर्सामा गएको हुन्डरीलाई त्यसको चाहिँ विपद व्यवस्थापन र त्यहाँको राहत उद्धारको कार्यलाई कसरी चाहिँ सहज बनाइयो, अर्थात् त्यहाँको वस्तुस्थिति के थियो, त्यहाँका जनताको अपेक्षा के थियो र चाहिँ त्यहाँ राहत वितरणमा कसरी व्यवस्थित तवरले अगाडि बढ्न सकिन्छ र केन्द्र सरकारले के गर्न सक्छ, सङ्घ सरकारले के गर्न सक्छ, हाम्रा सिस्टमहरू, हाम्रा प्रणालीहरू के कस्ता छन्, यावत विषयमा कुराकानी गऱ्यौँ। आजको सिधा कुराबाट खेमबम पनि बिदा हुन्छु। नमस्कार।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।